क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। सधैँ जस्तो हिँडिरहेको बाटो अनि सधैँ जस्तो हिँडिरहेको रात एउटै हुँदैन। मेरो नाम महेन्द्र, म दार्जिलिङको बिजनबारीदेखि। यो घटना आजभन्दा 28 वर्ष अगाडिको सत्य घटना हो, जुन आज मैले लेखेर पठाएको छु। यहाँ जति पनि सुन्दै हुनुहुन्छ, जो बिजनबारीदेखि हुनुहुन्छ, उहाँहरूलाई थाहा होला कि लब्रे पुलको घटना। यस्तै सधैँ जस्तो हप्तामा एकपल्ट कामको सिलसिलामा म दार्जिलिङ जाने गर्छु। त्यो समयमा अहिले जस्तो गाडी थिएन। त्यति बेला आफ्नै निजी गाडी पनि खासै हुँदैन थियो। एक दिन म त्यतै काम गएको थिएँ अनि घर फर्कन लाग्दा अबेर भइसकेको थियो। बिजनबारी फर्किने गाडी पनि प्राय जस्तो सबै फर्किसकेको थियो। अब के गर्ने होला, कसरी जाने होला भन्दै मलाई चिन्ता लाग्न थाल्यो। घडी हेर्दा यस्तै 6 बजिसकेको थियो। साँझ भइसकेको हुँदा मलाई चिन्ता लाग्न थाल्यो कि अब कसरी जाने होला। यस्तो भन्दै म जाँदै थिएँ कि मैले बाटोमा एउटा गाडी भेट्टाइहालेँ। त्यो गाडी बिजनबारीसम्म नगइकन बिजनबारी भन्दा अगाडि नै चैनपुर भन्ने गाउँ आउँछ, त्यहाँसम्म जाने रहेछ। त्यहाँसम्म भए पनि जान्छु भन्दै म त्यो गाडी चढिहालेँ। गाडी चढेको 2 घन्टापछि आफ्नो गन्तव्य आयो अनि हामी त्यहाँबाट आफ्नो बाटो लाग्यौँ। अब म त्यहाँ एक्लै थिएँ। राति भइसकेको थियो। घडी हेर्दा 8 बजिसकेको थियो। अब यहाँ के छ भन्दा बिजनबारी दुई भागमा छुट्टिएको छ। एउटा हो बजार जाने बाटो अनि अर्को माथिल्लो जाने बाटो। मेरो घर चाहिँ त्यही माथिल्लो बाटो हुँदै जानुपर्ने। अब तल्लो बाटो गएर माथिल्लो बाटो लागे। म अब गीत गाउँदै जाँदै थिएँ। तलतिर चाहिँ लस्करै चिहान डाँडा छ, जहाँ मरेको मान्छे गाडिन्छ। अब केही 5 मिनटपछि गाउँ पुगिन्छ। त्यो गाउँभन्दा अगाडि लब्रे पुल पार गर्नु पर्थ्यो। अनि त्यहाँ पुगिसकेपछि कसैले त्यहाँ माथिदेखि दाजु भनेर बोलाएको आवाज मैले सुने। माथितिर त कोही देखिन। म पनि आउँदैछु भनेको आवाज सुने। मैले को हो भनेर सोद्धा पनि उताबाट केही बोलेन। मलाई त एकदमै डर पो लाग्न थाल्यो। अब यहाँबाट भाग्नुपर्छ भन्दै के सोच्दै थिएँ, त्यो लब्रे पुलको अगाडि त ठिङ्गै एकजना आइमाई उभिएको मैले देखेँ। त्यो डरलाग्दो देखिने आइमाई त मलाई हेर्दै ठिङ्गो उभिँदै मुस्कुराउँदै थियो। यस्तो देखिसकेपछि मेरो त सातो नै उड्यो। त्यो डरलाग्दो देखिने आइमाईको नाक पनि थिएन, आँखा पनि थिएन, मुख पनि एकदमै बिग्रेको थियो। यस्तो डरलाग्दो देखिसकेपछि म आँखा चिम्म गर्दै जुन बाटो अघि आएको थिएँ त्यही बाटो म दौडिन थालेँ। म त्यहाँबाट चिच्याउँदै दौडिन थालेँ। त्यहाँ चिच्याएको सुनि गाउँको मान्छेले के भयो के भयो भन्दै मलाई सोध्न थाल्यो। मैले त केही बोल्नै सकिनँ। मलाई यति डर लागिरहेको थियो कि मुखबाट केही शब्द नै आएन। एकछिनपछि मैले सबै घटना भनिसकेपछि सबैजनाले विश्वास गर्नुभयो, किन भन्दा त्यहाँ त्यस्तो घटना धेरै भएको सबैलाई थाहा छ। त्यसपछि त्यही बाटो हुँदै आएको एउटा गाडीमा मलाई राखेर घरसम्म पुर्याइदिनु भयो। यही नै थियो सत्य डरलाग्दो घटना, जुन घटनाले गर्दा म अहिलेसम्म पनि त्यो बाटो एक्लै राति हिँडेको छैन। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म आदित्य धमला। म पेप्सी कोलाको काँडागारीबाट। हाल म दुबईमा छु। आज मैले पनि मसँग घटेको सत्य डरलाग्दो घटना लेखेर पठाएको छु।
जुन घटना यस्तै 7 वर्ष अगाडिको सत्य घटना हो। त्यति बेला म क्यासिनोमा डान्स ग्रुपमा काम गर्थेँ। हाम्रो काम भनेको रातिदेखि बिहानसम्म हुन्थ्यो। हाम्रो प्रोग्राम हायत क्यासिनोमा थियो। त्यति बेला पुस माघको बेला थियो, एकदमै जाडोको बेला। राति हाम्रो क्यासिनो प्रोग्राम सकिसकेपछि हाम्रो ग्रुपको साथी नितेशले आज ठमेल जाने हो भन्यो। त्यसपछि म, शिव अनि नितेश हामी सबैजना ठमेल गयौँ। ठमेलमा केही समय बसिसकेपछि नितेश भन्ने साथीलाई एकदमै लागेछ। नितेशलाई एकदमै लागेको हुँदा ऊ त्यतै होटेलमा बस्यो अनि म, शिव भन्ने साथी हामी चाहिँ घर फर्कियौँ। घर फर्कँदै गर्दा हामी ठमेलबाट भद्रकाली हुँदै सिंहदरबारको बाटो हुँदै हामी बानेश्वरतिरको बाटो जाँदै थियौँ। शिव भन्ने साथीले भन्न थाले कि बानेश्वर जाउँ, त्यहाँ तातो चिया खाइसकेपछि जाउँला भन्यो। त्यसपछि हुन्छ भन्दै हामी त्यहाँ जान थाल्यौँ। त्यति बेला मैले स्कुटर चलाएको थिएँ। त्यति बेला मैले केही पनि पिएको थिएन। मेरो शिव भन्ने साथीले चाहिँ अलिकति पिएको थियो। हामी जब सिंहदरबारबाट कटेर माइती घर मण्डला हुँदै बबरमहलको बाटो जाँदै थियौँ, मलाई थाहा छैन एकदमै जाडो भएको जस्तो हुन थाल्यो। मलाई त म एकदमै मस्तसँग सुतेको जस्तो हुन थाल्यो। केही छिनमा आँखा खुल्दा त म सिभिल हस्पिटलको बेडमा थिएँ। त्यसपछि मेरो साथीले भनेको कुरा सम्झिँदा आजसम्म पनि जिउ सिरिङ्ग हुन्छ, काँडा उम्रिन्छ, एकदमै डर लागेर आउँछ। साथीले भनेको थियो कि हामी जाँदै गर्दा बाटोमा मैले स्कुटर चलाउँदै गर्दा अचानक मलाई कसैले बोलाएको थियो अनि म बोलेँ, मलाई जम भन्यो। त्यसपछि मैले जान्न भनिसकेपछि म त त्यहीँ बेहोस भएछु। म बेहोस भइसकेपछि मेरो साथीले मलाई सिभिल हस्पिटलमा लगेको थियो। पछि मेरो साथीको बाबाले भन्नुभयो कि त्यो ठाउँ त्यस्तै छ, त्यहाँ एकदमै डर लाग्छ राति हिँड्ने बेला, त्यहाँ धेरै छल्ने गर्दछ। त्यहाँबाट हामीलाई थाहा भयो कि हामीलाई त तर्साएको थियो, हामीलाई छलेको थियो। मेरो जिन्दगीमा पनि यस्तो घटना घट्छ भनेर मैले कहिले पनि सोचेको थिएन। आजसम्म पनि यो घटना सम्झिँदा एकदमै डर लाग्ने गर्दछ। आशा छ यो घटना सुनाइदिनुहुन्छ होला। अब अर्को कथा। नमस्ते, मेरो नाम सिमोन हो। म हेटौँडाबाट। मसँग भूतको घटना धेरै छन्। आज एउटा सत्य घटना भन्न जाँदैछु। यो घटना अस्ति तिहारको बेलाको घटना हो। म सेक्युरिटीको काम गर्नुपर्ने भएकोले राति एउटा बोर्डिङमा हेर्नुपर्ने थियो। त्यहाँ सुत्न पनि मिल्थ्यो। एउटा पुरानो खाट पनि थियो। त्यो कोठा माथि थियो अनि त्यहाँ बत्ती थिएन। तिहारको बेला भएकोले गर्दा भित्र झिलिमिलीको लाइट आइरहेको थियो। राति देउसी भैलोले गर्दा 2 बजेसम्म पनि सुत्न पाइनँ। 2 बजेपछि सुत्न खोज्दा खोज्दै म निदाएछु अनि मैले सपना देखेछु। सपनामा मैले एकजना आइमाई खाटमा सुतिरहेको देखेँ अनि मैले त्यसलाई त को होस् भनेर ठेल्दा त्यसले मलाई घाँटी समात्न थाल्यो अनि म केही बोल्नै सकिनँ। त्यसले मलाई बल्ल बल्ल छोड्यो। म अझै उठ्नै सकिनँ। बल्ल तल्ल ऐठनले छोडेपछि बल्ल उठेँ अनि पछि मैले थाहा पाएँ कि त्यो खाटमा त एकजना बुढी मान्छे सुत्नुहुन्थ्यो। त्यो बुढी मान्छे त्यही खाटमा मर्नु भएको थियो। मलाई अझसम्म पनि याद छ कि सपनामा त्यो बुढी मान्छेले भन्नुभएको थियो कि म सुतेको खाटमा सुत्छस् भन्दै घाँटी समातेको मलाई अहिलेसम्म पनि याद छ। त्यो सम्झिँदा मलाई एकदमै डर लाग्ने गर्दछ। अब अर्को कथा। नमस्ते, म सुमना राई। हाल म अमेरिकामा बस्छु। यो घटना धेरै वर्ष अगाडिको घटना हो। यो घटना चाहिँ नेपालमै घटेको थियो। एक दिन म, मेरो साथी अनि दाई हामी सबैजना घुम्न गयौँ। घुम्न जाँदा जाँदै हामी जङ्गलको बाटोमा पुग्यौँ। त्यहाँ जाँदै गर्दा हामीले एकजना केटीलाई देख्यौँ। त्यो केटीले माथिदेखि तलसम्म सेतो लुगा लगाएको हामीले देख्यौँ। त्यो केटी एकदमै राम्री थिइन्। हामी जाँदै गर्दा अचानक त्यो केटी हाम्रो अगाडि आयो। हामीलाई कहिले पनि लागेन कि त्यो केटी किचकन्डी हो भनी। हामी जाँदै गर्दा अचानक त्यो केटी हाम्रै अगाडि आई दाईसँग बोल्न थाल्नुभयो अनि त्यो केटीसँग दाई पनि बोल्नुभयो।
त्यति बेला बेसरी हावा चल्दै थियो। हावा चलिरहेको बेला अचानक खुट्टामा आँखा गयो। मैले देखेँ कि त्यो केटीको त खुट्टा पछाडि फर्किएको थियो। यस्तो देखिसकेपछि मेरो त सातो नै उड्यो। त्यही बेला साथीहरूले पनि देखिसकेको थियो। हामी सबैले भाग भन्दै हामी त्यहाँबाट भाग्न थाल्यौँ। दाइले चाहिँ केही पनि सुन्नु भएन। दाइ त त्यही केटीसँग बोल्दै थियो। त्यहाँबाट मलाई लाग्न थाल्यो कि यो किचकन्डीले दाइलाई आफ्नो बसमा पारिसक्यो। त्यसपछि त मलाई झनै डर लाग्यो। म रुँदै चिच्याउँदै म घरतिर लागेँ। त्यसपछि बाबा आमालाई सबै घटना मैले सुनाएँ। बाबा चाहिँ एक जान्ने हुनुहुन्थ्यो। त्यसपछि हामी सबैजना त्यही ठाउँमा गई दाइलाई खोजिसकेपछि हामीले दाइलाई एक ठाउँमा बेहोस भएको अवस्थामा पायौँ। त्यसपछि बाबा हामी सबै मिली दाइलाई हामीले घरमा ल्यायौँ। घरमा ल्याइसकेपछि फुकफाक गर्न थालेपछि दाई एकदमै काम्न थाल्नुभयो अनि बोल्न थाल्नुभयो कि यसलाई म नलगी छाड्दिनँ, यसलाई म आज लान्छु, जसरी भए पनि लान्छु। अचानक दाई बोलेको सुनि मलाई त एकदमै डर लाग्न थाल्यो। दाईको जिउमा कोही कसैको आत्मा थियो। त्यसपछि बाबाले धेरै पूजा गरिसकेपछि फुकफाक गरिसकेपछि बल्ल दाई होसमा आउनुभयो अनि सबै ठिक भयो। त्यसपछि बाबाले भन्नुभयो कि जुन ठाउँमा हामी गएका थियौँ त्यो ठाउँमा त मरेको मान्छे गाडिन्छ, त्यहाँ धेरै तर्साउने गर्दछ, त्यहाँ मरेको मान्छेको आत्मा उठ्ने गर्दछ। अब अर्को कथा। नमस्ते, म कमल, म हाँडी गाउँमा बस्छु। मैले लेखेर पठाएको घटना आजभन्दा यस्तै 20 वर्ष अगाडिको सत्य घटना हो। त्यति बेला म गाउँमा बस्थेँ। गाउँमा बस्दा हाम्रै गाउँको एकजना केटी मान्छेले रुखमा गई झुन्डेर मरेको थियो। त्यो केटीको घर चाहिँ मेरै घरबाट अलि नजिक नै थियो। अचानक त्यस्तो खबर सुनिसकेपछि हामी सबैजनालाई एकदमै दुःख लागेको थियो। त्यसपछि समय बित्दै गयो। एक दिन चाहिँ म राति सुतिरहेको थिएँ। अचानक हाम्रो घरको छतमा कोही हिँडेको जस्तो आवाज मैले सुने। हाम्रो चाहिँ छत थिएन, जस्ताको घर भएको हुनाले कोही हिँडेको आवाज स्पष्ट सुनिन्थ्यो। जस्तामा हिँडेको आवाज आउने बित्तिकै म त उठिहालेँ। त्यो आवाजले गर्दा म बाहेक घरको मान्छे पनि उठिसकेका थिए। हामी सबैजनालाई अचम्म लाग्यो, यति राति घरको छानामा को हिँड्न सक्छ भन्दै हामी बाहिर आई हेर्दा हामीले त्यहाँ कोही पनि देखेनौँ। हामीलाई एकदमै अचम्म लाग्यो, किन भन्दा कोही मान्छे त्यहाँबाट हाम फाल्यो भने पनि यति चाँडै त यहाँबाट कसरी बिलाउन सक्छ होला भन्दै हामी सोचमा पर्यौँ। हामीले घरको यताउति हेर्दा पनि कोही पनि देखेनौँ। त्यहाँ एकदमै सुनसान थियो। त्यो घरको छानासम्म जाने पनि कुनै पनि भर्याङ पनि थिएन। हामीलाई त एकदमै अचम्म लाग्यो, त्यो छानासम्म कसरी गयो होला भन्दै हामी सोच्दै बस्यौँ। त्यसपछि हामी सबै आफ्नै कोठामा गई सुत्न थाल्यौँ। त्यो रात त हामीलाई खासै केही पनि लागेन, एकदमै सामान्य नै लाग्यो। पक्कै पनि कुनै जनावर हिँडेको होला भन्दै हामी सोच्दै बस्यौँ। यस्तै 2 दिनपछि राति एकदमै पानी पर्न थाल्यो। त्यो बेला पानी परेको हुँदा त्यो पानीको आवाज जस्तामा आई ठोकेको हुँदा मलाई एकदमै आनन्द महसुस हुँदै थियो। म त्यही आवाज सुन्दा सुन्दै कति बेला मजाले निदाएछु मलाई त थाहा नै भएन। म मस्तले सुतिरहेको थिएँ। अचानक म एउटा आवाजले बिउजेँ। त्यो आवाज त त्यही छानामा कोही मान्छे हिँडेको आवाजले म बिउजेँ। त्यो आवाज आउने बित्तिकै म बिउजेँ अनि छतमा हेर्न थालेँ। मलाई त एकदमै अचम्म लाग्यो, यति राति त्यो पनि बेसरी पानी परिरहेको बेला को मान्छे हुन सक्छ यो छानामा हिँड्ने? यो त पक्कै जनावर त होइन। म यस्तो सोच्दै थिएँ कि त्यही बेला बाबा आमा सबैजना उठ्नुभयो अनि हामी सबैजना भेला भयौँ। अनि राति त्यस्तो पानी परिरहेको बेला हामी बाहिर गई छाता ओढी हामी यताउति हेर्न थाल्यौँ। त्यहाँ त कोही पनि थिएन। जब हामी बाहिर निस्कियौँ त्यो आवाज आउन पनि एक्कासी बन्द भयो। हामी सबैजना एक अर्कालाई हेर्दै ट्वाल्ल पर्दै थियौँ। कोही कसैले केही पनि बोल्नै सकेन। त्यही बेला हामीले घरकै नजिकको छरछिमेकीको घरमा गई हामीले सोध्यौँ, तपाईहरूकोमा पनि यस्तो आवाज आएको थियो? यसरी सोद्धा कोही कसैले पनि केही पनि आवाज नआएको भनिसकेपछि त्यहाँबाट थाहा भयो कि त्यो आवाज हाम्रै घरमा आएको थियो। त्यसपछि हामी सबैजना आआफ्नो कोठामा फर्कियौँ। हामी कोही पनि त्यो बेला त सुत्नै सकेनौँ। एकदमै अचम्म लागिरहेको थियो। मनमा त्यही प्रश्न थियो कि यति राति, त्यो पनि पानी परिरहेको बेला छानामा को आउन सक्छ? यसो आवाज सुन्दा त कुनै जनावर त त्यो थिएन। भोलिपल्ट बिहान पनि छरछिमेकीसँग यही घटना सम्बन्धी हामी कुरा गर्दै थियौँ। त्यसपछि समय बित्दै गयो। एक हप्तासम्म त्यस्तो आवाज केही पनि आएन। हामीले त्यो घटना पनि बिर्सिसकेका थियौँ। सामान्य जिन्दगी हुँदै थियो। त्यो आवाज आउन छोडेको हुनाले अब राति एकदमै मजाले सुत्न थालिसकेका थियौँ। एक दिन चाहिँ एक हप्तापछि यस्तै सबैजना सुतिरहेको अवस्थामा फेरि त्यही आवाज मैले सुने। त्यो आवाज सुन्ने बित्तिकै म त हस्याङ फस्याङ भई जुरुक्क उठेछु। त्यो आवाज आउने बित्तिकै म त उठेँ अनि केही पनि नसोचिकन म एक्लै ढोका खोली म चाँडचाँडो बाहिर गएँ। बाहिर गई घरको छतमा हेर्दा त कोही पनि देखिन। त्यही घरको छतको बायाँपट्टि मैले कोही कसैको छाया गएको देखेँ। त्यो छाया देख्ने बित्तिकै म पनि त्यही दिशातिर म दौडेर जाँदा मैले त्यहाँ कोही पनि देखिनँ। त्यहाँ एकदमै सुनसान थियो। जब म फर्केँ त्यति बेलासम्म बाबा आमा सबैजना बाहिर आई मलाई हेर्दै हुनुहुन्थ्यो। जब मैले सबै घटना भने सबैले त्यही सोच्न थाल्यो कि हाम्रो घरमा कोही मान्छे पस्न खोज्दैछ भनेर सबैले सोच्न थाल्नुभयो। सबैलाई अचम्म त के लाग्यो भन्दा त्यो मान्छे किन राति नै छाना चढ्ने? यदि घरमै पस्नु नै छ भने त दिउँसो वा बिहान पनि पस्न सक्छ त। चोर्ने मान्छेले त कहिले पनि राति वा बिहान दिउँसो भन्दैन, जति बेला पनि पस्नै सक्छ। सबैलाई अचम्म लागिरहेको थियो कि राति नै सधैँ किन आउँछ, किन बिहान दिउँसो आउँदैन? सबैको मनमा यस्तै प्रश्न उठिरहेको थियो। कोही कसैले पनि केही भन्नै सकेन। त्यसपछि त हामी राति कोही पनि सुत्नै सकेनौँ। हामीलाई अलिअलि डर पनि लागिरहेको थियो, कहीँ कतै त्यो चोर अब घरमा त पस्ने होइन वा केही त गर्ने होइन भनेर सबैलाई एकदमै डर लागिरहेको थियो। हामीले छरछिमेकीलाई पनि भनिदियौँ कि हाम्रो घरमा यस्तो यस्तो हुँदैछ, कोही पस्न खोज्दैछ, तपाईहरूले पनि केही सहयोग गर्नुपर्छ है भनेर हामीले छरछिमेकीलाई पनि भनेका थियौँ। हामी कोही पनि राति सुत्नै सकेनौँ। त्यही घटना याद आउँदै थियो। हामी सोच्दै थियौँ कि को हुन सक्छ होला, के गर्न खोज्दै होला भन्दै त्यही सोच्दा सोच्दै बिहान भयो। भोलिपल्ट दिउँसो सबैजना खेतमा काम गर्दै थियो। म चाहिँ सुतिरहेको थिएँ। राति नसुतेको हुँदा मलाई एकदमै टाउको दुखिरहेको हुँदा म दिउँसो मजाले सुतिरहेको थिएँ कि अचानक मलाई कोही कसैले बोलाएको आवाज मैले सुने। त्यो आवाज कोही कसैको नभइकन एकजना केटी मान्छेको आवाज थियो। त्यो आवाजले यसरी बोलाएको थियो जुन मलाई अहिलेसम्म पनि याद छ। कमल, कमल, म तिमीलाई लिन आउँदैछु कमल। अचानक केटीको आवाजमा कमल भन्दै बोलाएको सुनिसकेपछि मैले जब हजुर भने त्यही बेला म बेहोस भएँ। त्यसपछि मलाई त केही पनि याद छैन। जब मलाई होस आयो मैले आमा बाबा अनि सबै छरछिमेकीलाई आफ्नो अगाडि देखेँ। म त त्यही बेलादेखि एकदमै बिरामी भएछु। त्यसपछि बाबाले टोलकै एकजना जान्नेलाई बोलाउनु भयो। उहाँलाई देखाउँदा उहाँले जे जे भनेको सुनि त सबैको होस नै उड्यो। जान्नेले भन्नुभयो कि यो केटीको आवाज कोही कसैको नभइकन यही पल्लो घरको माइला काकाको छोरीको आवाज हो। अनि जहिले पनि छतमा हिँड्ने त्यो कोही पनि नभइकन त्यही केटी मान्छेको काम हो, जो चाहिँ केही समय अगाडि झुन्डेर मरेकी थिइन्। खासमा त्यो केटीले मलाई आफैसँग लान खोजिरहेको थियो। उसले मलाई पहिलादेखि नै एकदमै माया गर्थ्यो। उसले आफ्नो मनको कुरा कसैलाई पनि भनेको थिएन। घरको बिहेको दबावले गर्दा मानसिक सन्तुलन बिग्रेको हुँदा उसले आफूले आफूलाई मारेको थियो। त्यसपछि जान्नेले शान्ति पूजा गरिसकेपछि बल्ल त्यो केटीले हामीलाई त्यसरी तर्साउन छोडिदियो। अनि त्यसपछि मलाई त्यस्तो केही पनि भएन।
अहिले पनि यो घटना सम्झँदा एकदमै डर लाग्ने गर्दछ।